हो, त्यही गरेर यसले बाँधो त वरिपरि।
राज्यको होइन, जनताको सुरक्षाको लागि होइन कि एउटा व्यापारी माफिया दलाल। त्यो ताप्लेजुङको सिडिओ चाहिँ मेरो विचारमा 77 जिल्ला मध्येको सबैभन्दा असक्षम र काइते सिडिओ जस्तो लाग्छ मलाई। त्यो सिडिओलाई
दर्शकवृन्द नमस्कार। यतिखेर हामी प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। यहाँहरूले ब्याकग्राउन्डमा सुन्दै हुनुहुन्छ। हामी मुक्कुम्लुङ सङ्घर्ष समितिले शान्तिपूर्ण आन्दोलन गर्छौँ। हाम्रो संस्कार संस्कृति लिपि धर्मलाई जोगाउन गर्दछौँ। पाथीभरामा अर्थात् मुक्कुम्लुङ क्षेत्रमा केबलकार बनाउनु हुँदैन भन्ने हाम्रो अभियान त हो। यस अभियानलाई असफल पार्नका लागि यसका माफिया दलालहरूले हामीलाई हवाई फायरिङ साथसाथै गोली ताकी ताकी हान्ने प्रयत्न गरिरहेको छ। यहाँहरूले ब्याकग्राउन्डमा सुन्दै रहनु भएको छ। हामीसँग प्रत्यक्ष जोड्दै गर्नुहोला। हामीलाई यति बेला भने हामीलाई गोलीले हानिरहेको अवस्था छ। यहाँले सुन्दै हुनुहुन्छ। कृपया दर्शकवृन्द यहाँले अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहुनेछ। हाम्रो एकजना हाम्रो सर्वसाधारण व्यक्तिलाई पनि गोलीले लागिसकेको छ। यहाँहरूले देख्नुहुनेछ।
हो, त्यही गरेर यसले बाँधो त वरिपरि।
दर्शकवृन्द यतिखेर भने प्रहरीले गोली चलाएर हाम्रो साथीको खुट्टामा लागिसकेको छ। हामी उसलाई प्राथमिक उपचार गरिरहेका छौँ। यहाँले प्रत्यक्ष हेरिरहनु भएको छ। हामीसँग जोडिरहनु भएको तमाम मित्रहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो सङ्घर्ष हाम्रो मात्र होइन, यहाँहरू सम्पूर्णको सङ्घर्ष हुन सक्छ भोलि गएर। पाथीभरा क्षेत्रमा मुक्कुम्लुङ सङ्घर्ष समितिले केबलकार बनाउनु हुँदैन भन्ने हामी अभियानमा जोरजातका साथ लागिरहेका छौँ।
होइन, अहिले नखानु, अहिले ब्लिडिङ हुँदैछ, नखानु,
प्रकृतिमा जे रहेको छ प्राकृतिक अनुपम सुन्दरतालाई मास्नु हुँदैन।
रेस्टको जरुरी।
अलि माथि माथि माथिबाट पनि गरौँ। त्यो माथि गएन क्या त हो।
प्रहरीले गरेको यो ज्यादतीमाथि हामी घोर विरोध गर्न चाहन्छौँ। दर्शकवृन्द यहाँहरू के भन्न चाहनु भएको छ? हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ, तर यहाँ शान्तिपूर्ण आन्दोलन भइरहेको छैन।
याङलम नगरपालिका 9, म्याग्लुङ नगरपालिका 9।
पुलिस प्रशासनले गरेको यो दुर्व्यवहार र ज्यादतीमाथि सम्पूर्ण देशवासीले प्रश्न उठाएको छ कि हामी सुरक्षा लिन कहाँ जाने? आज सुरक्षाले नै हामीलाई यो अवस्थामा पुर्याउँछ भने भोलिको दिनमा गएर हामी सुरक्षा माग्न र न्याय माग्न कहाँ जाने? आज जनताको आवाज यहीँ बोलिरहेको छ।
अलि माथि माथि माथिपट्टि लान, यता हो, यो साइडमा धान्न। अर्को छैन, अर्को त्यो बेन्डेज, अर्को बेन्डेज गरौँ, अर्को बेन्डेज लाउँ त।
राज्यको होइन, जनताको सुरक्षाको लागि होइन कि एउटा व्यापारी माफिया दलालको कारिन्दा। राज्यको होइन, जनताको सुरक्षाको लागि होइन कि एउटा व्यापारी माफिया दलालको कारिन्दा पिउन जस्तो गरी काम गरे हो। यो कारणले यो घटना घटेको हो। यसको जति निन्दा गरे पनि कम हुन्छ। त्यो ताप्लेजुङको सिडिओ चाहिँ मेरो विचारमा 77 जिल्ला मध्येको सबैभन्दा असक्षम र काइते सिडिओ जस्तो लाग्छ मलाई। त्यो सिडिओलाई मेरो विचारमा जुन कुरा उनले भन्यो त्योभन्दा अरू उनसँग ज्ञान छ जस्तो मलाई लाग्दैन। सिडिओ र सशस्त्र के को लागि? हामीलाई पुरै मार्न पहिला पञ्चायतकालमा चाहिँ धनकुटामा घटना घटे जस्तो होइन, घटाउन जो खोज्या हो क्या यो, तर त्यस्तोले हामी तर्सिनेवाला चाहिँ छैनौँ। नमस्कार।
त्यसो अहिले तीनजना घाइतेहरू चाहिँ अहिले लिएर आउनु भएको छ, के छ उहाँहरूको स्वास्थ्य अवस्था बुझ्नु पनि भित्र गएर तपाईँले?
दुईजनाको अवस्था अलिक गाह्रो छ। सगुन लावती, उहाँको छातीमा गोली लागेको छ। अर्को याम लिम्बू, उनको चाहिँ एउटा खुट्टा चाहिँ गोलीले ध्वस्त भएको जस्तो देखिन्छ।
त्यसो उहाँहरूको अवस्था सिकिस्त हो?
उहाँको चाहिँ धेरै ब्लिडिङ भएको हुनाले स्थिति अलिक सिकिस्त देखिन्छ।
त्यो अलिकति लापरवाही जस्तो देखियो नि त, घरि चाहिँ नि विराटनगर पठाउने, घरि चाहिँ नि बिएनसी, घरि छाउनी, घरि टिचिङ, यो के हो त बिरामी?
छाउनी त लगाएको छैन, सिधै यहाँ ल्यायो हो, तर उता नसकेर पुरो सकेन नि त।
के भन्नुहुन्छ अहिले राज्यले सिधै जनतामाथि गोली चलाएको अवस्था छ, आन्दोलनरत पक्ष चाहिँ नि अहिले चाहिँ नि मैदानमै हुनुहुन्छ तपाईँहरू होइन, के भन्नुहुन्छ यो विषयमा?
अब राज्य चाहिँ आम जनतालाई मारेरै भए पनि एउटा दलाल माफियालाई बचाउनको लागि सबै शक्ति, राज्यको सबै शक्ति प्रयोग गर्न तयार भएको जस्तो देखिन्छ। एक दोस्रो कुरा चाहिँ राज्यले अरू आन्दोलन जस्तै, अरू समुदायको आन्दोलन जस्तै, अरूतिरको जस्तै तर्साउन खोजेको पनि हुनसक्छ, तर त्यताको अवस्था त्यस्तो होइन। हिजोको घटनासँगै हामीले यसलाई यो राज्यसँगको यस्तो क्रियाकलापसँगको यो जो घटना घट्यो त्योसँगै हामी तर्सिने त होइन कि झन् नयाँ चरणमा, नयाँ उचाइमा आन्दोलनलाई सशक्त रूपमा लैजाने भन्ने तयारी हामी गरिरहेका छौँ।
हजुर, अब कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन भन्नुहोस् त?
अब अहिले तत्काल चाहिँ हामी 15 गतेदेखि अनिश्चितकालीन मेची हाइवे बन्द, तमोर करिडोर बन्द र तेह्रथुमदेखि ताप्लेजुङ छिर्ने नाकाहरू बन्द अनिश्चितकालीन यो 2081 माघ 15 गते बिहानदेखि चाहिँ सुरु हुँदैछ। यो पहिलो चरणको हो। त्यसमा पनि टेरिएन, हाम्रो कुरा सम्बोधन भएन भने चाहिँ त्यसपछि अरू दोस्रो चरणको थप कार्यक्रमहरू हामी घोषणा गर्नेछौँ।
जस्तो हिजो चाहिँ वस्तुस्थिति त्यहाँ चाहिँ घटनास्थलमा के के भएको थियो, तपाईँले के के जानकारी लिनुभयो, त्यो पनि प्रश्नमा आउँछ।
हिजोको घटना चाहिँ यो सशस्त्र प्रहरी साथीहरू चाहिँ न्यु खोज्न हामी जुन आन्दोलनकारीहरू बसेको ठाउँमा, चुपचाप बसेको ठाउँमा आफै गएर खानतलासी गर्न सुरु गरे। त्यो चाहिँ अब पहाडको ठाउँ तपाईँलाई थाहा छँदैछ, लगभग हामी निकै फरकमा थियौँ। सशस्त्र प्रहरी र हाम्रो बसाइको अलि हामी चाहिँ अलिक माथितिर छ पहाडतिर। उहाँहरू आउनुभयो साँझतिर अनि एकाएक खानतलासी गर्न थाल्नुभयो। खानतलासी गर्न थालिसकेपछि अब भनाभन सुरु भयो होइन, त्यही क्रममा उहाँहरू चाहिँ गोली चलाउन पुग्नुभयो।
होइन, प्रहरीमाथि पहिला चाहिँ साङ्घातिक आक्रमण गर्यो, त्यसपछि प्रहरीले जवाफी फायर गरेको भन्ने कुराहरू सिडिओ साहबले भन्नुभएछ होइन, प्रहरी प्रमुखज्यूले भन्नुभएछ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
त्यो ताप्लेजुङको सिडिओ चाहिँ मेरो विचारमा 77 जिल्लामध्येको सबैभन्दा असक्षम र काइते सिडिओ जस्तो लाग्छ मलाई। त्यो सिडिओलाई मेरो विचारमा जुन कुरा उनले भन्यो त्योभन्दा अरू उनसँग ज्ञान छ जस्तो मलाई लाग्दैन। सिडिओ र सशस्त्र के को लागि? राज्यको जनताको सुरक्षाको लागि हो नि त। चुपचाप आन्दोलनकारी बसिरहेका छन्, उनीहरू बसेको क्याम्पमा गएर खानतलासी गर्ने, उनीहरूलाई घचेट्ने, लात्तले हान्ने भइसकेपछि कोही मान्छे मौन बस्छ होइन? कसरी के अरे पहिला फायर गरेर त हाम्रो साथीहरूले कसरी चाहिँ के अरे हात हाले त? यो त वाहियात कुरा हो नि त। धेरै माथि सशस्त्रहरू बसिरहेको ठाउँभन्दा मुक्कुमलुङ संरक्षण प्रेमीहरू धेरै माथि थिए नि त, त्यहाँ किन जानु पर्यो त? न्यु खोज्नको लागि हो नि त। त्यो कातर असक्षम सिडिओले किन पठाए त, परिचालन गरे त? त्यो कुरा त क्लियर छ नि त। त्यसैले राज्य, सिडिओ, त्यो सशस्त्रको डिएसपी जो छन् उनीहरू चाहिँ त्यहाँका सबै सरोकारवालाहरूलाई मारेर भए पनि एउटा दलाल माफिया चन्द्र ढकालको व्यापारिक योजनालाई पुरा गर्न जो तल्लीन छन् उनीहरू सिधो जनताको सेवा गर्नुभन्दा एउटा माफियालाई संरक्षण गर्न जो लागिरहेको छ यसको जवाब हामी सौब्याज दिनेछौँ, सौब्याजसहित बुझाउनेछौँ। यो आन्दोलनले देखाउनेछ। जुन किसिमको कदम चाले हामीले भनेका छौँ, हामीले विज्ञप्ति जारी गरिसकेका छौँ। त्यो सिडिओले माफी माग्नुपर्छ, त्यो डिएसपीले सार्वजनिक ठाउँमा माफी माग्नुपर्दछ र राज्यले उनीहरूलाई नियम बमोजिम कडाइ साथ कडाइ कारवाही गरिनुपर्दछ भनेर हामीले माग गरिसकेका छौँ।
होइन, उहाँलाई राज्यले कारवाही गर्ने भने त हिजै फिर्ता बोलाउनु पर्ने हो। आज चाहिँ नि नागरिकलाई जताततै चाहिँ तपाईँको चाहिँ गोली हान्न पाइन्छ, घुँडाभन्दा माथि चाहिँ हान्ने आदेश छैन होला नि त। उहाँलाई छातीमा गोली लाग्यो भन्ने कुराहरू आयो।
हाम्रो आन्दोलनकारीहरूलाई गोली मात्र होइन कि ताकी ताकी, लुकी लुकी, छेकी छेकी गोली प्रहार गरिएको छ। त्यसो भएको हुनाले यो नियोजित रूपमा हामीलाई पुरै मार्न, पहिला पञ्चायतकालमा चाहिँ धनकुटामा घटना घटे जस्तो होइन, घटाउन जो खोज्या हो क्या यो, तर त्यस्तोले हामी तर्सिनेवाला चाहिँ छैन।
भनेपछि तपाईँहरू अब कुनै हालतमा बन्न दिनुहुन्न केवलकार।
केवलकार मात्रै होइन, जबसम्म हाम्रो मुन्धुमी स्थल मुक्कुमलुङ समुदायलाई हस्तान्तरण हुँदैन, त्यहाँ कथित पाथीभराको नाममा जे जस्तो अराजक काम भइरहेको छ त्यो सबै फिर्ता हुँदैन र मुन्धुमी संस्कार संस्कृति अनुसार त्यहाँ सबै काम सुरु हुँदैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
तपाईँहरूको मुख्य माग के हो त सरकारसँग? तपाईँहरू त धेरै भयो नि त लडाइँ लड्नुभएको, त्यहाँनिर सङ्घर्ष गर्नुभएको, तर तपाईँहरू निर्णयमा पुग्नु भएको छैन अझै तपाईँहरू होइन।
हाम्रो मुख्य
यसो चाहिँ नि केटाकेटीको खेलाची जस्तो चाहिँ सरकारले कहिले जिस्काउने कहिले तपाईँहरूले जिस्काउने यो भइरहेछ। हुँदा हुँदा 3जना चाहिँ नि युवाहरूले आज चाहिँ नि जीवन र मृत्युको अवस्थामा पुग्नु परेको अवस्था छ होइन। अब कसरी अगाडि बढ्नुहुन्छ, के हो तपाईँहरूको मुख्य माग?
त्यो तपाईँले जुन के अरे कुरा उठाउनुभयो त्यो यो आन्दोलनसँग के अरे सम्बन्धित होइन। मुक्कुमलुङ आन्दोलनमा अहिलेसम्म शहीद भइसकेका छैन, अहिलेसम्म घाइते मात्रै हो।
हो होइन, जीवन र मृत्यु भयो नि, जीवन र मृत्यु मुखमा त भयो नि त तिनजना।
शहीद भइसकेको चाहिँ नौकोसी आन्दोलनसँग सम्बन्धित छ।
हो हो,
नौकोसी आन्दोलन राज्यको प्रदेशको नाम राख्ने सन्दर्भमा हो। अहिलेको चाहिँ भयो के भने आदिवासी लिम्बू याक्थुङहरूको मुन्धुमी स्थललाई राज्यले अतिक्रमण गर्यो। अतिक्रमण गर्नको लागि एउटा दलाल माफियालाई अगाडि बढायो। उसलाई अगाडि बढाउने शीर्षकमा राज्य नै खनियो। सिडिओ र त्यहाँको सशस्त्रको डिएसपी चाहिँ एउटा दलालको कारिन्दा जस्तो के, राज्यको होइन, जनताको सुरक्षाको लागि होइन कि एउटा व्यापारी माफिया दलालको कारिन्दा पिउन जस्तो गरी काम गरे हो। यो कारणले यो घटना घटेको हो। यसको जति निन्दा गरे पनि कम हुन्छ।